पोइ पऱ्यो काले भनेर चाहिँ आकाश काले छैन होइन, तर को पोइ हो त्यो पनि थाहा छ। त्यसको लागि चाहिँ अलिकति अनि त्यो यतै हिँडेको हिँडेको यता आउने फेरि उता जाने फेरि जाने छटपटिने क्या त।
छटपटिने।
अनि
मृत्यु पनि पर सर्छ, तिमी हुन्छौ तिम्रो हुन्छौ साथ जा।
तिम्रो साथ हुन्छ
तिम्रो साथ हुन्छ।
घात गर्ने तिमीलाई बानी पर्यो।
अनि त्यही ठाउँमा चाहिँ होइन शाहरुख खानलाई भेट्नु भएको भए के हुन्थ्यो होला?
के हुन्थ्यो अब सुटिङ प्याकअप हुन्थ्यो, घर फर्किन्थ्यो, नेपाल फर्किन्थ्यो, उहाँ बिहोस हुन्थ्यो, उहाँलाई हस्पिटल एडमिट गर्नु पर्थ्यो होला त्यो।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको अर्को एपिसोडमा। म सृष्टि छु र आज वैशाख 1 गते एकदमै रमाइलो टाइटल भएको फिल्मको अनाउन्समेन्ट भएको छ पोइ पर्यो काले। र पोइ पर्यो कालेमा चाहिँ एसोसिएट हुनुभएको छ तपाईँहरूले एकदमै मन पराउनु भएको नायक नायिका पूजा शर्मा र आकाश श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी यही फिल्मलाई डिरेक्ट गर्दै हुनुहुन्छ शिशिर राणा पनि हुनुहुन्छ। म यहाँहरू तिनैजनालाई स्वागत गर्न चाहेँ।
Thank you so much.
तिनैजना एकदमै ह्याप्पी हुनुहुन्छ होइन, न्यु इयरको सुरुवात भइसकेको छ। फर्स्ट अफ अल त happy new year.
Happy new year हजुरहरूलाई पनि।
Thank you तपाईँलाई।
दर्शकहरूलाई पनि ह्याप्पी।
न्यु इयरको आज वैशाख 1 गते नै होइन यस्तो राम्रो फिल्मको अनाउन्स गर्नुभयो पूजाजीलाई लिएर, आकाशजीलाई लिएर होइन। यता यहाँलाई सोध्छु शिशिरजीलाई कतिको एक्साइटेड हुनुहुन्छ?
म एक्साइटेड नै छु होइन, मेरो आफ्नै कथा हो, पटकथा, डायलग सबै मेरो आफ्नै हो। एक्साइटेड छु पूजा र आकाशसँग फेरि काम गर्न। एज अ डाइरेक्टर आकाशसँग दोस्रो हो, तिमीसँगमा थियो होइन। अनि एज अ को आर्टिस्ट चाहिँ पूजासँग मैले अरू पनि फिल्म गरेको छु। यो अब म एज अ डाइरेक्टर, म एक्टर पनि छु, यसमा एउटा रोल छ मेरो पनि। म खुसी छु उनीहरूले मेरो स्टोरी मन पराएर, मेरो स्क्रिप्ट मन पराएर एग्रिमेन्ट गर्यो, खेल्न मान्यो होइन। म एकदम एक्साइटेड पनि छु, खुसी पनि छु।
पूजाजीलाई सोध्छु म होइन, यो पोइ पर्यो काले यो टाइटल कस्तो लागिरहेछ यसो सुन्दा?
अहिले चाहिँ सुन्दाखेरि चाहिँ कतिपय दर्शकहरूलाई चाहिँ के हो यो टाइटल भन्ने लाग्छ, तर फुल्ली पुरै हाम्रो टिम अनाउन्स भइसकेपछि उहाँहरूलाई त्यो एक्साइटमेन्ट, त्यो कहिले हेरौँ भन्ने त्यो फिल हुन्छ। किनभने अहिले हाम्रो टिम पुरै अनाउन्स गरेको छैन होइन, दाले हामी दुईजनालाई मात्रै गर्नुभएको छ। अब पोइ पऱ्यो काले भनेर चाहिँ आकाश काले छैन होइन, तर को पोइ हो त्यो पनि थाहा छ। त्यसको लागि चाहिँ अलिकति दिन धैर्य गर्नु होला होइन, त्यसपछि तपाईँहरूले पनि थाहा पाउनुहुन्छ होइन, मलाई त्यस्तो लाग्छ।
अझै बाँकी नै छ होइन खुल्न। आकाशजी के भन्नुहुन्छ, कतिको हुन्छ नि शिशिरजीसँग सेकेन्ड टाइम एसोसिएसन होइन, कति एक्साइटेड हुन्छ यो फिल्मलाई लिएर?
अवश्य पनि एक्साइटेड छु, किनकि शिशिर दाईसँग सेकेन्ड टाइम मेरो होइन। अब जस उहाँसँग एकदमै कम्फोर्टेबल छु म काम गर्नुमा, किनकि उहाँ मात्र हो मेरो इन्डस्ट्रीमा जो चाहिँ मैले आफ्नो भन्न लायकको सक्छु। उहाँले चाहिँ बाटो हिँड्न सिकाउनु भयो, जो यो बाटो यो त्यो बाटो। अनि प्लस यो फिल्ममा शिशिर दाई प्लस त्योमाथि पूजासँग मेरो थर्ड टाइम हो यो, र पक्कै पनि
एकदम कम्फोर्टेबल हुनेवाला छ है।
एकदमै एक्साइटेड छु। दुईजना मेरो इन्डस्ट्रीको सबभन्दा मेरो मुख्य पात्र, मुख्य व्यक्तिहरू मसँग काम गर्दै हुनुहुन्छ, म काम गर्दैछु उहाँहरूसँग, र स्योर पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ।
यो पोइ पर्यो कालेमा चाहिँ होइन यति गोरा गोरा मान्छेहरू दुईजना होइन कसरी आउनुभयो यो फिल्ममा, यो प्रोजेक्टमा होइन, कसरी उहाँहरूको बारेमा सोच्नुभयो?
यो पोइ पर्यो काले टाइटल चाहिँ कसरी भयो भने, यो अघि पनि एकजना पत्रकारले सोध्नुभयो, मिन्स काले मान्छेहरूको लागि गाली जस्तो हुन्छ यो टाइटल भन्नुभयो होइन, अफेन्सिभ। अब गानाहरू पनि हिटेड छ, ए दिदी पोइ पर्यो काले, हामी कालो रेलको धुवाले होइन। कालो मान्छेको अनुहारको रङ हेरेर मान्छेलाई जस्टिफाई गर्ने होइन, मान्छेलाई हेर्ने होइन, मन गोरो हुनुपर्छ अनुहारभन्दा पनि होइन। मान्छे राम्रो, मन नैदेखि राम्रो मान्छे राम्रो हुन्छ भन्ने एउटा सन्देश बोकेको फिल्म हो। त्यो भनेर फेरि गोरो मान्छेहरू राम्रो हुन्न भन्न खोज्या पनि होइन फेरि होइन। यसमा त्यस्तै कथावस्तु त्यस्तै नै छ, त्यही भएर हो। अनि सबैको चारजनामा चारैजनाको इम्पोर्टेन्ट राम्रो रोल छ। त्यो नभए सायद पूजा बहिनी आकाशले गर्दैन पनि गर्दैन थियो होला। स्क्रिप्ट नै मन पराएर क्यारेक्टर चित्त बुझेर रमाइलो छ ल गरौँ दाइ भनेर उहाँहरू आउनु भएको हो।
पूजाजीलाई चाहिँ होइन अब यो त रियल लाइफको कुरा भयो होइन, रियल लाइफमा चाहिँ कोही अलिकति काले त नभनौँ अब रातो वर्णको हुनुभयो भने के हुन्छ त्यति बेला?
होइन, यो चाहिँ स्टोरीमा लेसन दिन खोजेको छ, अहिले म भन्दैन होइन, तर त्यही नै हो मेरो लाइफमा पनि। किनभने मान्छेको अनुहार हेरेर होइन, मान्छेको मन, भोलि अनुहार एकदम राम्रो होला अरे, तर बुढी पिट्ने लोग्ने पऱ्यो भने फेरि होइन त्यो हुँदैन नि त। त्यही भएर यो चिज चाहिँ यस्तो चिजहरूलाई हामीले पोर्ट्रे गर्न खोजेका छौँ र एकदमै राम्रो छ। मलाई त मेन यो स्टोरी नै एकदमै मन पऱ्यो हो। अनि शिशिर दाईलाई, त्यो शिशिर दाईले मलाई त्यो सुनाउँदाखेरि म हाँसी पनि आएको थियो। त्यो शिशिर दाईले फेरि गर्ने त्यो स्टोरी टेलिङ त यति रमाइलो लाग्यो कि मलाई होइन। त्यो आफूलाई हामी त अब काम गरिरहेको नि त, हामीलाई त अब मेरो त हाम्रो त निकनेमै छ होइन।
के छ निकनेम?
त्यो उहाँले भन्दा राम्रो देख्छ, उहाँले राम्रो,
होइन, सुटिङमा यस्तो हुन्थ्यो क्या, उहाँले भन्नु
ल एकचोटि भन्नु त।
होइन होइन, त्यो राम अब हामी त क्यारेक्टर रोल हो नि त, हिरो हिरोइन उनीहरू हो नि त।
त्यही
अनि जहिले पनि सुटिङ प्रायः उनीहरूको हुने, अनि हामी चाहिँ पछाडि उभिने मात्रै, डायलगबाजी उनीहरूको हुने, हामीलाई टर्चर। अनि हामीले नाम राख्दै थियौँ डाम्ना डाम्नीहरूको। अनि सुटिङ भइरहेछ, के छ कसको छ डायलग, सिन हेऱ्यो नि कसको छ डायलग भने डाम्ना डाम्नीको मात्रै छ, हामी त उभिने मात्रै हो पछाडि।
दौरा सुरुवाल हुन्थ्यो होइन, अनि चुरो खाएर अनि त्यो यतै हिँडेको हिँडेको यता आउने फेरि उता जाने फेरि जाने झटपटिने क्या त, अनि टाम्ना टाम्ने।
जाने छटपटिने
त्यो त म अहिले पनि भइरहेको जस्तो फिल लाग्छ क्या। अनि मलाई त्यो
अनि अर्को रिस उठ्ने चाहिँ के भने गाउँमा थियौँ हामी, अनि हाम्रो सुरज आचार्य भाइ प्रोडक्सनको भाइ, ऊ बिहान जान्थ्यो, अनि ऊ फर्केर आउँदाखेरि काजु किसमिस गुदी कुराहरू आउँथ्यो, अनि त्यो प्रड्युसरको हातमा जान्थ्यो, प्रड्युसर उहाँ अनि आफ्नो डाम्नालाई मात्र खुसुक्क ल्याएर खुवाउने, हामी चाहिँ हेरे हेरे होइन। अनि त्यही भएर पनि हो बढी केयर हिरोलाई। हाम्रो चाहिँ मुखै छैन, हामी चाहिँ नखाने। त्यो हामीले एकजना मान्छेको नाम बिर्स्यौँ, विशाल पहाडीजी। अब
भनेपछि एकदम रमाइलो भएर रहेछ।
तर अति नै रमाइलो गऱ्यो, मलाई त्यही चिज हुनेवाला जस्तो लाग्छ क्या, किन शिशिर दाई यति रमाइलो हुनुहुन्छ।
अब पोइ पऱ्यो कालेमा
तर त्यो त हाँसो एउटा सेकेन्डरी पार्ट हो, काम मेन फर्स्ट हो होइन। काम त हामी एकदम बेस्ट गर्नेवाला छौँ, किनभने दाईको पनि एउटा च्यालेन्जिङ पार्ट हो, किनभने स्टोरी नै अब एउटा कमेडीमा छ नि त होइन, किनभने दाइले योभन्दा अगाडि डिफ्रेन्ट डिफ्रेन्ट गराउनु भएको छ, योपालिको डिफ्रेन्ट छ। अनि एक्साइटेड छु क्या म चाहिँ, कहिले मेरो अहिले भइरहेको फिल्म सकोस् र अनि शिशिर दाईकोमा गइहालौँ, त्यस्तो भएको छ क्या मलाई।
ओके, यो फिल्मको लागि होइन, यो पोइ पऱ्यो कालेको लागि यहाँहरू तिनैजनालाई अल the very best भन्न चाहन्छु र thank you so much Shishir दाई।
हस्, thank you हजुर, दर्शकवृन्दलाई नि thank you. मेरो यो चलचित्र हेरिदिनु होला। अब यो क्यारेक्टर होइन, त्यो अब हेरिदिनु त भन्नु पऱ्यो नि, या त सुटिङ हेर्न आइदिनु होला।
अनाउन्स भएको छ यसो भन्नु न, पोइ पऱ्यो काले
एनाउन्स भयो होइन, पोखरामा हुन्छ हाम्रो टोटल सुटिङ।
हामी पोखरा हुनेछौँ होइन।
उहाँहरू लगायत अरू पनि थुप्रै कलाकारहरू हुनुहुन्छ, बिस्तारै खुल्दै जान्छ।
बिस्तारै खुल्दै जान्छ।
यसपालि चाहिँ मेरो फिल्म त जहिले पनि एउटा सन्देश हुन्छ, तिमीसँगमा पनि थियो, यसमा पनि सन्देश छ, तर कमेडी भरमार छ, सेन्टिमेन्ट पनि छ, रोना धोना नि छ, तर मेन चाहिँ कमेडी छ। त्यही हो। हजुर आइदिनु भयो, इन्टरभ्यू लिइदिनु भयो, धन्यवाद। मलाई टाटा बाई बाई हो त, हस् धन्यवाद।
हजुर कस्तो बुझ्नु भयो।
अब हिरो हिरोइन हुँदा हुँदै म यो बुढो मान्छेको के गर्नु। ल ओके बाई।
अब कुराकानी हामी पूजाजी आकाशजीसँग कन्टिन्यू गर्नुहुन्छ र फ्यान्सहरूले होइन एकदमै जान्न चाहिराख्नु भएको छ, पूजाजी आकाशजी नेपाल त फर्किनु भयो होइन, के गरिराख्नु भएको छ होइन, उहाँहरूको इन्टरभ्यू चाहियो भनेर चाहिँ कति कमेन्ट्सहरूमा पनि आउने गर्छ क्या। र फाइनली फ्यान्सहरूलाई थोरै ग्रिट गरेर के भन्नुहुन्छ?
होइन, एकदम माया गर्नुभएको थियो होइन। अब धेरै जसो टाढा नै थियौँ हामी मिडियादेखिबाट पनि होइन, तर पनि त्यो मिस त्यो भइरहेको हुन्छ। हामी त अब इन्स्टामा पनि स्टोरी हालिरहेको हुन्थ्यो, अब हरेक चिजमा त उहाँहरू अपडेट भइरहनुहुन्छ होइन। त्यो माया त्यो साथ त हुनैपर्छ, दर्शकै माया छैन भने त हामी दुईजनाले काम गरेको केही अर्थ पनि रहँदैन होइन, त्यही नै हो।
हो हो, सही कुरा भन्नुभयो उहाँले।
के भन्नुहुन्छ आकाश?
अब अवश्य पनि उहाँ दर्शक बिना त हामी अधुरो नै छौँ नि त। हामी जति पनि काम गर्छौँ, जति पनि इफोर्ट लाउँछौँ काममा, त्यो सबै कसको लागि गर्छौँ? दर्शकको लागि गर्छौँ। र दर्शकले हामीलाई माया गर्नुहुन्छ। र अस्ति पनि एयरपोर्टमा हामी फर्किँदाखेरि दर्शक आइदिनु भयो त्यहाँसम्म, कोही बच्चा लिएर आउनुभयो, कोही कहाँबाट आउनुभएको छ, त्यो
कति माया गरेर कति ढिलासम्म बसेर है उहाँहरूले।
देख्दा पनि अचम्म लाग्छ कि किन यस्तो गर्नुहुन्छ उहाँहरूले भने। अवश्य पनि भगवान्को रूपमा लिएको नि त हामीले, र पक्कै पनि हामी त उहाँहरू बिना अधुरो छौँ हामी साँच्चै।
ओके, अब थोरै सम्हालिन्छ कहिले मन, के कुराकानी गऱ्यौँ होइन, कस्तो रह्यो त सुटिङ ओभरअल लन्डनमा?
सम्हालिन्छ कहिले मनको यात्रा सम्झ्यो भने एकदमै अब गाह्रो त गाह्रै छ, किनभने आफ्नो देश होइन, परदेशमा गएर सुटिङ गरेको छौँ होइन। तर पनि हाम्रो प्रड्युसर जुन चाहिँ एबी प्रडक्सनहरू हुनुहुन्छ, उहाँहरूले एकदमै माया गरेर हुन्छ नि अब हरेक चिज पुऱ्याउनु हुन्थ्यो। हामीले पनि उहाँहरूको टिम, अब उहाँहरूको काम हामीले कहिले पनि कम्प्रोमाइज हामीले आफ्नो सकेसम्म गर्थ्यौँ होइन। अहिले मिस भइरहेछ क्या, अहिले त्यहाँको दाइहरू सनिस दाइहरू एकदम याद आउँछ होइन, परी भाउजू, अमित दाई, अनि अब छिट्टै अजित दाई त यहीँ हुनुहुन्छ, आफ्नै नेपालमा भएको त किन अरे क्या अझ होइन बिचरा अजित दाई। अनि उहाँहरूसँग काम गर्दाखेरिको होइन, अनि एउटा होस्टेल जस्तो लाग्थ्यो। अब होटलमा त्यत्रो बस्यो होइन, सबैजना होस्टेल, हामी चाहिँ ग्रुप म्यासेज हुन्थ्यो नि त, अनि केही पऱ्यो कि म्यासेज गरिहाल्ने हुन्थ्यो, एउटा रमाइलो थियो, त्यो चिजहरू एकदम याद आउँछ। अब त्यही हो काम, अब अझै 30% सुटिङ बाँकी नै छ, सोनाम बाहिर गएको छ, सोनाम पनि अब आइपुगेपछि हामी कहाँ सुटिङको लागि जान्छौँ, त्यही हो।
अनि सुटिङ गर्दा चाहिँ होइन एकदमै रमाइलो के गर्नुभयो उहाँ? एकदमै जाडो हुन्छ उहाँको वेदर प्रायः जस्तो चाहिँ होइन, एकदमै जाडोमा सुटिङ गर्दा एकदमै रमाइलो क्षण के रह्यो?
रमाइलो क्षण भनेको गाडीमा त आमामा यति ट्राभल गऱ्यौँ होला होइन। निक भन्ने हाम्रो एउटा फ्रेन्ड नै थियो, उसले अब गाडी यति चलाउँदै हामी अब जहाँ जानु पऱ्यो 2-3 घन्टा त ट्राभलमै लाग्थ्यो क्या, म त निदाइसक्थेँ, मेकअपमै निदाइसक्थेँ। त्यो ट्राभल याद आउँछ, यति ट्राभल गऱ्यौँ होला, किनभने हरेक दिन 2-3 घन्टा भने बुझ न अब सोच
सोच्नुहोस् कि हामी एभ्री डे पोखरा पुगेर आउजाउ गरे जस्तो त्यस्तो हुन्थ्यो एभ्री डे।
पोखरा गरे जस्तै।
ट्राभलमै टाइम वेस्ट है, एकदमै गाह्रो।
अनि फेरि यति जाडो हुने, कहिले त सुटिङ, अब रातिको सुटिङ फेरि जाडो मात्र होइन क्या, हावा बेसी क्या। अनि कहिले कहिले त के सोच्थेँ नि, ल पानी पर्दैन हुन्थ्यो, पानी पर्दैन हुन्थ्यो क्या, अब त्यो जाडोले नसकेर। अनि पानी पऱ्यो भने त सुटिङ क्यान्सल हुन्थ्यो नि त। अनि तर हावामा पनि तर गर्नु चाहिँ हामीले गऱ्यौँ। सोनामको त बिचरा एकचोटि त के भएको थियो नि, राति सर्ट मात्रै थियो क्या, म अलिकति बरु बाठो भएर तातो लुगा लगाइहालेँ, सोनामले लाएन, पुरै थरथर घामेर बिचरा, त्यस्तो नि याद आउँछ। त्यही हो, रमाइलो छ है।
अनि कतिको हुन्छ नि जाडोमा अब कहिलेकाहीँ चाहिँ पातलो कपडा लाउनु पर्दा होइन, त्यस्तै अब सिक्वेन्स अनुसारको लुगाहरू लाउँदा चाहिँ कतिको गाह्रो भयो?
मेन कुरा चाहिँ स्कटल्यान्डमा उसँगको गीतमा थियो होइन, मैले गाउन लाएको थिएँ, अनि तिमीले के लगाएको थियो, कोट लगाएको थियो है, सर्ट र कोट लगाएको थिएँ।
सर्ट र कोट
उसलाई केटाहरूलाई त अलिकति हुने क्या, पुरै हिउँ परिरहेको छ जस्तो भइरहेको छु है के, फेरि टपको बिल्डिङ न तातो पानी ल्याउँ भने नि कहीँबाट मिल्छ फेरि, किन एकदमै डाँडामाथि थियो क्या, हामी त कति आधी घन्टा एक घन्टा हिँड्नै पर्ने थियो। त्यस्तो चिसोमा काम गर्दाखेरि चाहिँ बा म कहिले आउँदिनँ विदेश भन्ने भन्दा, हुन त नेपालमा पनि त्यस्तै हुन्छ, तर नेपालभन्दा पनि डबल क्या चिसो त्यस्तो। खास अस्ति एयरपोर्टमा छ नि मलाई मोटाएको भन्नुभयो नि त, किनभने त्यहाँबाट आउँदा हामी फुल्लिएको थियो क्या शरीर, किनभने अहिले सट्ट आफ्नो लेभलमा आइसक्यो नि त है, ऊ पनि क्या फुल्लिएर, ट्राभल पनि हो, अनि चिसोले पनि मान्छे फुलिँदो रहेछ क्या।
त्यो लङ डिस्टेन्स ट्राभलले हो कि क्या हो?
नेपालमा यति धेरै खान्थ्यौँ हामी होइन, त्यो खानामा बरु मोटाउँदैन थियो, त्यहाँ बरु यति खायो भने मोटाउने, किनभने त्यो चिसोले पनि फुल्लिने रहेछ क्या। अनि त्यो भयो जस्तो लाग्यो। अनि टाइमिङ पनि भएन खानाको, किनभने कामले गर्दा पनि हो, त्यस्तो जस्तो लाग्यो।
आकाशीको लागि होइन के एकदमै मेमोरेबल रह्यो त लन्डनमा आउँदा?
ट्राभलिङ रमाइलो थियो र मेमोरेबल थियो। त्यहाँको फुडहरू, ओइली फुडहरू एकदमै जङ्क फुड, बर्गर, स्न्याक्सहरू सबै कुरा एकदमै अनहेल्दी। म फेरि एकदमै डाइट कन्सियस छु कि म फुडमा चाहिँ त्यो कुरा चाहिँ पस्दैन मलाई। अनि र त्यही हो, अब त्यहाँको सुटिङ माहौल र अवश्य पनि देश आफ्नो देशमा गर्नु र त्यहाँ गर्नु धेरै गाह्रो छ। आफू जे कुरा पनि पर्मिसन लिनुपर्ने र त्यहाँ जस कन्ट्री नै होल कन्ट्री नै सिस्टमेटिक तरिकाले चल्ने रहेछ। त्यहाँको मान्छेहरूदेखि लिएर त्यहाँको लोकेसनको सबै कुरा सिस्टमेटिक थियो, त्यसले गर्दा गाह्रो भयो सुटिङ गर्न। र अवश्य पनि त्यही हो, त्यति नै हो मेमोरी छ नि।
मलाई सबभन्दा गाह्रो होला किन भनौँ, दुईवटा हिरो होइन, दुईजनाको चाहिँ लिभ हुन्थ्यो क्या, कि एउटा हिरोसँग म हुँदाखेरि उसको लिभ, अब उसँग हुँदाखेरि सोनामको लिभ, म चाहिँ कन्टिन्युसली
जहिले जहिले विस गर्ने क्या, यस्तो हुन्छ नि, कहिले होला मेरो बिदा आउने, जहिले यिनीहरूको बिदा
मेरो बिदै नहुने भने कहिले बिदा भएन।
मसँग डाहा गर्ने क्या, डाहा गर्ने नि अनि त्यस्तो
अनि उनीहरूको बिदा हुने क्या, कि सोनामसँग हुँदा ऊ बिदा, उसँग हुँदा सोनाम बिदा। म त यस्तो त म त कहिले रेस्ट, कहिले रेस्ट पनि भएन। अनि उसले त्यो जिम बेसी गर्न पाउँथ्यो क्या, त्यो अब एक्सर्साइज गर्ने टाइम पाउँथ्यो। मेरो सबभन्दा दुःखको क्षण भनेको एउटा हिरोइन र दुईवटा हिरो भएपछि त्यो हुँदो रहेछ क्या।
तर अर्को पक्ष चाहिँ एटेन्सन पनि पाइन्छ नि त दुईवटा हिरो,
फेरि हलभरि मै मात्र छाउने होला,
दुईजना हिरोको बिचमा होइन पूजाजी?
त्यही नै होला।
ओके, उता बलिउड एक्टर होइन वरुण धवनलाई पनि भेट्नुभयो यहाँहरूले होइन, कस्तो रह्यो त उहाँसँग भेट्दाको त्यो क्षण मोमेन्टहरू हुन्छ नि?
वरुणलाई मात्रै होइन, हामी धेरैलाई भेटेँ, धेरैलाई नै भेट्यो, धेरैलाई भेट्यो।
भेट्न त धेरै पायो हामीले। जस त्यहाँ सुटिङको सिलसिलामा आउनुहुन्थ्यो उहाँहरू पनि, जस्तै अब जोन अब्राहम, अनिल कपुर आउनुभएको थियो, जस्तै अब इन्डियन बलिउड भिलेन एक्टर पनि हुन्थ्यो मुकेश ऋषि, अनि हाम्रो रेमो डिसोजा।
के अरे यस्तो के अरे त्यो आँखा झिम्किने प्रियङ्का के अरे साउथको, I don't know, तिनीहरू उहाँहरू सबैजना हुनुहुन्थ्यो क्या।
ए वा
साउथको एक्ट्रेस
सबै उहाँहरू सबै
त्यो वाला क्या,
ए ओके, प्रियङ्का
हुनुहुन्थ्यो, सबै। होइन यस्तो रहेछ क्या,
प्रेमजली हो के समथिङ।
प्रिया वरियर कि त्यस्तो भाइरल हुनुभएको वाला।
प्रिया हो something, I don't know. फेरि लन्डनमै सुटिङ हुने रहेछ है, फेरि सबै इन्डियन फिल्महरू लन्डनमै सुटिङ हुने रहेछ क्या। अनि फेरि हाम्रो प्रड्युसरज्यूहरूले चाहिँ हामीलाई चाहिँ सबै क्या उहाँहरूको चाहिँ बलिउडको पनि गर्नुहुँदो रहेछ काम, हामीलाई थाहा थिएन। पछि उहाँहरू जहाँ बस्नुभएको हाम्रो होटल पनि सेम पऱ्यो क्या। अनि अझ म त रेमो र अनि हाम्रो धर्मेशहरू त जहिले पनि ब्रेकफास्टमा देख्ने नि त, अनि कस्तो कालो देख्ने, अनि हो हाम्रो पोइ परो कालोमा पनि मिल्छ हो रहेछ क्या, त्यो फेसमा आउने रहेछ क्या। अनि रियलमा देख्दाखेरि चाहिँ पुरै अब त्यो हामीले टिभीमा हेर्दाखेरि त अब अलि मेकअप चट्ट देख्थ्यो नि त, अनि रेमो र हामीसँगै खाजा खाइरहेको थियो क्या, अबुई कस्तो कालो रहेछ भन्ने तर त्यो हुँदा तर कतै उनीहरूको त अब जे भए पनि अब मान्ने हो नि त, हामी डान्स त्यस्तो हेरिरहेकोमा, तर पनि कस्तो क्युट लाग्ने क्या उनीहरू, त्यो मेहनत उहाँहरूको होइन, बिहानै उठेछ अब काममा हिँडेको छ उनीहरू सबै अब देखिरहने क्या हामीले सधैँ हुन्छ नि। एउटा हामी 60 डेज बस्दाखेरि उहाँहरूको पनि 50 डेज थियो होला, सँगसँगै नै थियो हामी।
हजुर, धेरैजनालाई भेट्नुभएछ भनेपछि बलिउडबाट होइन साउथबाट, अनि त्यही ठाउँमा चाहिँ होइन शाहरुख खानलाई भेट्नुभएको भए के हुन्थ्यो होला?
के हुन्थ्यो अब सुटिङ प्याकअप हुन्थ्यो, घर फर्किन्थ्यो, हामी नेपाल फर्किन्थ्यो, उहाँ बिहोस हुन्थ्यो, उहाँलाई हस्पिटल एडमिट गर्नु पर्थ्यो होला त्यो।
त्यो चाहिँ हो।
थाहा छ जस
मैले मान्छु भन्ने चाहिँ थाहा छ होला।
के हुन्थ्यो होला सपोज होइन, वरुण धवनको ठाउँमा चाहिँ शाहरुख खान हुनुभएको के हुन्थ्यो होला पूजाजी?
एउटा ब्लेसिङ, एउटा कलाकारलाई एउटा आफ्नो मनपर्ने कलाकार भेट्नु भनेकै एउटा ब्लेसिङ जस्तो त हो नि। मैले आशीर्वाद लिन्थेँ होला, त्यही त हो नि, त्यही त।
आकाशी चाहिँ एकदमै हुन्छ नि क्रेजी फ्यान चाहिँ कसको हो?
म चाहिँ कसको भन्नु,
जसलाई भेट्दा चाहिँ हुन्छ नि वाओ मलाई उहाँसँग चाहिँ एकछिन गफ गर्न मन छ, या त हुन्छ नि हेरेर एकदम हेरेको हेरेको हुने टाइपको।
इन्डिभिजुअली त्यस्तो नै डाइरेक्टली भन्न मिल्दैन। जो पनि मलाई एउटा जस कलाकार भएपछि जो पनि आफ्नो ठाउँमा आफै राम्रो हुन्छ र सबैलाई रेस्पेक्ट गर्छु म।
सानोदेखि यस्तो हुन्छ नि, सानोदेखि फिल्महरू हेर्दा उहाँको चाहिँ एकदमै मनपर्छ भन्ने टाइपको हुन्छ नि, सानोदेखि एउटा छाप छोडेको हुन्छ नि, त्यस्तो टाइपको चाहिँ कोही हुनुहुन्न?
त्यस्तो छैन। पूजा शर्मा हुनुहुन्छ उहाँ होइन, उहाँको चाहिँ एकदम फ्यान हो म।
उहाँकै तारिफ गरेर केही भनिदिनु न त, आज उहाँ जस्तो देखिराख्नु भएको छ होइन?
तारिफ गर्ने जस राम्रो हुनुहुन्छ उहाँ।
हामी एकदम मिल्ने साथी हो, एकदम हुन्छ नि। म त हतपत त्यस इन्डस्ट्रीमा मिल्ने त्यस्तो भन्ने नि उसँग चाहिँ किन I don't know bonding एकदमै राम्रो भयो क्या, एउटा कुरा सेयरिङ, ऊ पनि फेरि धेरै धेरै
एकअर्कासँग काम गर्न पनि एकदम कम्फर्टेबल हुनुहुन्छ होइन, त्यही भएर यो थर्ड फिल्म पनि गर्नुभयो सँगै।
गर्दैछौँ होइन। एउटा हुँदै रहेछ क्या, जोसँग पनि मिल्ने भन्दा एउटासँग मिल्ने। मेरो फेरि कस्तो हुन्छ नि, धेरै बेस्ट फ्रेन्डहरू हुँदैन क्या, भयो भने एउटा नै हुन्छ क्या, त्यसरी दुई तिनवटा चाहिँ कहिले पनि हुँदैन। अनि ऊ इन्डस्ट्रीमा ऊ नै पर्छ होला मेरो बेस्ट फ्रेन्डमा होइन, त्यही नै। तर अनि मैले यो कुरा गर्दै थिएँ, कहाँको कुरा के भयो मलाई
कन्टिन्यू प्लिज कन्टिन्यू।
उहाँले भन्नुभयो नि अब एकदम कमसँग मिल्छु होइन, उहाँ चाहिँ मेरो बेस्ट फ्रेन्ड हो यस्तो तारिफ गर्नुभयो।
होइन
अब यता पनि तारिफ गर्नु पऱ्यो नि त हल्का, आज पिङ्क लाएर यति राम्री एकदम चम्किराख्नु भएको छ क्या,
होइन, जाडो जाडो छ नि त आज, अनि स्वेटर लगाएको।
म फेरि मान्छे कस्तो भन्दा सुन्दरता भन्दा नि बानी व्यवहार हेर्ने मान्छे र
फेरि फिल्मतिर गयो नि त थोरै।
होइन फिल्म भन्दा नि रियल लाइफमै यो एउटा सत्य कुरा हो। अब उहाँको बानी व्यवहार हेर्दा चाहिँ मैले पनि केही सिक्न पाउँछु कि उहाँबाट, जस्तै के सोच्नुहुन्छ, के दिमाग लाउनुहुन्छ उहाँले, के कुरा गर्दाखेरि टेक्निकदेखि लिएर हरेक कुरामा, बिहेभियरदेखि लिएर त्यो कुरामा चाहिँ सोच्नुहुन्छ उहाँले। जस एउटा ब्लेसिङ लाग्छ मलाई। जस यो थर्ड टाइम मैले मुभी काम गर्दैछु उहाँसँग। मैले सोचेको थिएन उहाँसँग काम गर्छु फेरि फेरि रिपिट गरेर भनेर। र एउटा राम्रो साथी भएर पनि, नाता भएर पनि, एउटा राम्रो टर्म, राम्रो बन्डिङ भएर पनि हामीले काम गर्ने मौका पाएको होला तेस्रो पटक। यो ब्लेसिङ लाग्छ मलाई एउटा भगवान्को।
उहाँको चाहिँ होइन पूजाजीको एकदमै हुन्छ नि एउटा एकदमै मन परेको हुन्छ नि, अहिलेसम्म चेन्ज नभएको एकदमै मन परेको हेबिट चाहिँ के लाग्छ? एउटा आफूले पोइन्ट गर्नुभयो
केयरिङ उहाँको जुन केयर गर्नुहुन्छ त्यो चाहिँ एकदमै राम्रो लाग्छ। चेन्ज भएको छैन फर्स्ट डेदेखि, जब हामी कति भयो, एक वर्ष भयो, त्योभन्दा फेरि त्योभन्दा 1 year 2 month भयो
ए 1 year 2 months भयो।
त्यो मैले चाहिँ याद गरिराख्नु
त्यो जस त्यो पनि 5 बजेर 55 मिनट हो कि 56 मिनट साँझको।
त्यसै होइन,
त्यहाँदेखि नै त्यो कुरा चाहिँ निरन्तर रूपमा गइरहेछ कि केयरिङ गर्ने उहाँको जुन बिहेभियर छ, आफूलाई नसोचेर अरूलाई गर्ने जुन बिहेभियर छ, सेल्फिसनेस छैन उहाँमा। त्यो चाहिँ सबभन्दा राम्रो बानी हो उहाँको चाहिँ मनपर्ने।
फेरि उसँग नै होला म, हुन त अरू एक्टरहरूसँग कहिले काहीँ के नमिले, उसँग हाम्रो ऊ र मेरो कति झगडा पर्छ क्या, तर ऊ र मैले चाहिँ के बुझ्छ भने झगडा परे पनि तर उसले चाहिँ मेरो लागि राम्रो भनेको है भनेर बुझ्छ क्या। जस्तै अरूसँग मेरो केही मैले भन्यो भने उनीहरूले चाहिँ मनमा लिने रहेछ क्या, तर उसले चाहिँ के गरिदियो भने पूजाले आइ म मेरो लागि त भनेको हो नि, अनि भने झगडा जस्तै उसले पनि मलाई भन्छ क्या हजुर यस्तो नगर्नु न, म पनि उसको कुरा सुन्छु क्या।
यो त मेरो लागि त्यही भन्नु
तर कतिपय चिज मेरो को एक्टर पहिलाको जुन चाहिँ सम्झ्यो भने पनि के हुन्छ, मैले उनीहरूको लागि राम्रो गरेको थिएँ नि त, तर उनीहरूले चाहिँ के सोच्यो भने अलिकति त्यसलाई अर्कै नेगेटिभ नै सोच्यो जस्तो लाग्यो क्या। किनभने म चाहिँ अगाडि छुच्चो देख्छ क्या, मेरो मुख चाहिँ छुच्चो छ तर मनमा कहिले पनि पाप भन्ने कहिले पनि हुँदैन। तर यो छुच्चो बोली नै लास्टमा गएर छुच्चो बोली नै उनीहरूलाई राम्रै होस् भनेर बोलेको, तर उसले चाहिँ के बुझिसक्यो भने म छुच्चो बोले पनि तर उसले मेरो लागि भनेको।
जे छ अगाडि नै भन्नुहुन्छ।
जस्तै आकाशमा मैले कति भनेर हुन्छ, आकु त्यो नगर न यसो के के भनेर कराउँछ होइन, मैले भन्दाखेरि उसले त्यो चिजलाई लिन्छ, तर कहिले पनि ए त्यो पूजा त यस्तो यस्तो छ भनेर उसले गएर कसैलाई कुरा गर्ने त्यस्तो खालको चाहिँ उसको छैन।
यहाँहरूको जोडीको पनि होइन एकदमै चर्चा हुने गर्छ क्या, फ्यान फलोइङ उत्तिकै होइन, पूजा आकाशसँगै फिल्ममा हुनु पऱ्यो भनेर कति रिक्वेस्टहरू पनि आइरहेको हुन्छ होइन। तपाईँहरूको नजरमा चाहिँ होइन इन्डस्ट्रीबाट एकदमै आइडल कपाल चाहिँ कसलाई मान्नुहुन्छ, एकदमै राम्रो जोडी कसलाई ठान्नुहुन्छ?
मलाई एकदमै मनपर्ने आइडल जोडी भने सम्झ्यो भने पनि मलाई बिहे हुनुपर्छ यार यिनीहरूको भन्ने सानोदेखि सोच्दै चाहिँ मैले करिश्मा मानन्धर र राजेश हमाल सर नै उहाँहरू नै, म त बिहे नै हुन्छ होला भन्ने ठान्थेँ म साँच्ची, किनभने त्यस्तो राम्रो जोडी नि त। अनि पछि अहिले रियलमा त अब सबैजना आफ्नोमा हुनुहुन्छ, तर पनि स्टिल अहिले पनि हुन्छ कि जस्तो फिल हुने क्या उहाँहरूको त्यो फ्रेम त्यो एउटैमा देखिँदाखेरि त्यो केमिस्ट्रीवाला त्यस्तो हुने त अब सबै अब त्यो देखेको चिज हुँदैन।
केमिस्ट्री एकदमै स्वाद
जस्तै अब शाहरुख र काजोल त्यो अब बेहोस जस्तो लाग्छ, तर होइन, त्यो अब पर्दामा चाहिँ हामीलाई एकदम मन परेको हुन्छ। तर मलाई फेरि एकदम मन भुवन केसीज्यू र सुस्मिता म्याम पनि एकदम मनपर्ने, फेरि उहाँहरू त जोडी नै हो, तर पनि अब मेन आइडल मान्छे राजेश सर र उता गर्छु।
आकाशजीको के छ त्यस्तो कोही हुनुहुन्छ इन्डस्ट्रीबाट एकदमै आफूलाई मन परेको आइडियल कपाल?
कस्तो आफैलाई भन्नुपर्ने कि कस्तो यो?
आफूलाई भन्दा नि हुन्छ।
तपाईँले किन उता हेर्नुभयो, उता किन हेर्नुभयो?
हजुर होइन, अनि यहाँहरूकै जोडी एकदम राम्रो छ। अघि मैले ठ्याक्कै क्वेसन सोध्नुभन्दा अगाडि पनि भनेको थिएँ होइन, पूजाजी र आकाशजीको जोडी चाहिँ एकदमै मन पराउनुहुन्छ दर्शकहरूले भनेको थिएँ नि त, त्यही भएर यता हेरेको।
त्यही उहाँले भन्नुभयो जस्तै त्यही करिश्मा दी र राजेश दाईलाई चाहिँ पेरिङ राम्रो देख्छ स्क्रिनमा, त्यही जस्तो लाग्छ मलाई चाहिँ।
हजुर ओके, एकदमै रमाइलो कुराकानी भयो यहाँहरूसँग होइन। अब एकदमै धेरै टाइम खर्चिन पनि चाहिनँ। अन्त्यमा दर्शकहरूलाई होइन, जसले चाहिँ सम्हालिन्छ कहिले मनको गीतहरू या त हुन्छ नि कहिले आउँछ भनेर एकदम पर्खाइमा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
सम्हालिन्छको मन अब त्यो हाम्रो पुरै अब फाइनल त भइसकेको छैन, किनभने त्यसको एकदमै धेरै काम बाँकी छ होइन। किनभने योपालि एकदमै एक्साइटेड तपाईँहरूलाई धेरै धेरै चिजहरू हामी लिएर आउँदैछौँ, वेट गर्नुहुन्छ होला। एकदमै राम्रो बनेको छ फिल्म पनि। जस्तो अब तपाईँ नयाँ एक्टर, तपाईँहरूलाई थाहा छ सोनाम, उसले पनि राम्रो काम गरिरहेको छ। आकाश छुट्टै आफ्नै वेमा, योपालि छुट्टै छुट्टै देख्न सक्नुहुन्छ, म आफै।
फेरि योपालि यस्तो भयो क्या, मैले भन्नुपर्दा चाहिँ होइन, दुईजना हिरो एकदम स्टाइलिस पर्नुभयो क्या है। एकजना चाहिँ एकदम गाउन पनि ट्यालेन्टेड, एकजना त अलरेडी स्टाइलिस त्यसै नै हुनुहुन्छ होइन। आकाशजीको त अब कुरै नगरौँ होइन,
अनि सबै राम्रो भएको छ सम्हालिन्छको। अझ कतिजना वेटमा हुनुहुन्छ होला होइन, त्यो छिटै हुन्छ राम्रोसँग, हामी अझै राम्रोसँग त्यसलाई प्रेजेन्टेसन गर्नलाई अझ के हुन्छ राम्रो त्यो हामी अझै गर्न बाँकी नै छ। अब कहिले रिलिज त्यो त मलाई थाहा छैन होइन, त्यो चाहिँ अब उहाँहरू प्रड्युसरजीहरूले गर्ने चिज हो। र अब अहिलेको प्रोजेक्टको कुरा गर्नु पोइ पर्यो काले भन्नमा चाहिँ, किनभने तपाईँहरूलाई टाइटलमा अहिले यो लाग्न सक्छ, धेरै चिजहरू आउन बाँकी छ, एकदमै रमाइलो छ। म पनि यतिकै हतपत काम त गर्दैन, किनभने मैले अहिले बल्ल अब ब्यानरभन्दा बाहिर गरेको छु त तपाईँलाई थाहा छ।
एकदमै छानेर गर्नुहुन्छ होइन।
अनि एकदमै स्टोरी यति रमाइलो छ, यति के हुन्छ त्यो अहिले भन्दा चाहिँ कस्तो कस्तो लाग्ला, तर एकदमै राम्रो छ। किनभने मैले सोचेर नै केही गर्छु, मेरो दर्शकले मलाई भोलि नरुचाउने काम त म गर्दिनँ नै होला होइन। अनि आकाशले पनि अब काले नभए पनि उसको के छ भन्ने त्यो मान्छेलाई थाहा हुन्छ नि, किन अब गेस हान्छ नि त आकाश त काले छैन, तर एकदमै रमाइलो छ उसको पनि। र मेन अर्को काले को हो त्यसको लागि अलिकति वेट गर्नु होला।
वेट गर्नुपर्छ। ओके, यता आकाशजी के भन्नुहुन्छ?
सम्हालिन्छ कहिले मनको बारेमा अब सुटिङ भइरहेको छ, क्रम जारी छ। मेबी अब छिटै गीत रिलिज हुन्छ सकेपछि, सुटिङ सकेपछि। र अवश्य पनि दर्शकहरू कुरिराख्नुपर्छ त्यो मुभीहरूलाई पनि राम्रो बनेको छ, काम राम्रो भएको छ, सोनामले उत्तिकै राम्रो काम गरेको छ र सुदर्शन सर जसले चाहिँ movie captain of the movie उहाँ नै हो, उहाँले चाहिँ एकदमै राम्रोसँग काम गराउनु भएको छ हामीलाई तिनजनालाई। र अवश्य पनि एकदमै मुभी राम्रो भएको छ भनौँ। त्यही हो, अब आज नयाँ वर्षको दिन नयाँ मुभीको सुरुवात गर्दैछ हामी पोइ परेकाले, त्यो पनि इन्ट्रेस्टिङ छ। पक्कै पनि पूजा म एउटा राम्रो क्यारेक्टर हामीलाई मन पऱ्यो, क्यारेक्टर होइन जुन हाम्रो क्यारेक्टर छ मन पऱ्यो, हामीले मुभी गर्ने निर्णय गऱ्यौँ। जस अब फेरि अब अपडेट भइरहेको छौँ।
ओके, जाँदै जाँदै होइन एउटा गीत जाओस् न त दुवैजनाले मिलेर, सम्हालिन्छ कहिले मन, या त जुन भए पनि आफ्नो कुनै फेभरेट एउटा।
कुन गर्ने?
दुईजना चाहिँ एकदम गाइराख्ने कुन हुन्छ? कहिलेकाहीँ हुन्छ नि कतै जाँदा, घुम्न जाँदा या त कहिलेकाहीँ गेट टुगेदरहरू हुँदा एकदम गाइराख्ने गीतहरू कुन हुन्छ?
यत्रो एक वर्ष भयो मैले अहिलेसम्म उहाँको मुखबाट एउटा गीत सुनेको छैन।
आकाशजीलाई इफ कुनै पूजाजीकै याद छ भने। ए ओके, त्यसो भए आज आकाशजीलाई डेडिकेट गरेर दुवैजनाले गाउँ।
छैन,
उसलाई चाहिँ जिस्काएर हान्छु, त्यो उसको गीत छ क्या आँसुको अर्थ भन्ने, त्यो चाहिँ खुब जिस्काएर हान्छु। तर कस्तो भने सुरुवातबाट होइन, बिचबिचको टुक्राहरू जिस्काउँछु क्या, घात गर्ने तिमीलाई बानी पर्यो,
बिचबाट थियो
त्यो चाहिँ मलाई उसलाई जिस्काउँछु क्या, एकदम रमाइलो लाग्छ होइन। मायाको अर्थ बुझेनौ भन्दै अनि उसलाई जिस्काउँछु क्या, त्यो चाहिँ मजा लाग्छ।
वास्तविक कुरा त्यही हो।
उहाँले प्रायः जस्तो चाहिँ होइन कुन गीत पूजाजीलाई चाहिँ एकदमै मनपर्ने हुन्छ नि, उहाँको एकदम मनमा छोएको गीत चाहिँ कुन होला?
उहाँलाई मन छुने गीत छ एउटा, जब पुग्छु रिभर साइड तब हुन्छु समथिङ के हाइड गर्न चाहन्छु म ह्याप्पी हुन्छु मन
होइन, म त पुरै सिरियस भएर हजुर हजुर कुन गीत रहेछ भनेर पुरा सुन्दै थिएँ क्या।
रिभर साइड मलाई मन पनि रिभर होइन, मन त पर्छ, त्यो राम्रो छ।
मनपर्छ।
म हाम्रो के अरे हाम्रो सम्हालिन्छ मनको हाम्रो डाइरेक्टर सुदर्शनजीको फेभरेट गीत चाहिँ हामीलाई थाहा छ है, जति बेला पनि जति बेला भन्छु आज मनको कुरा।
सम्हालिन्छु कहिले मन होइन, त्यो होइन, त्यो होइन, त्यो
कुन चाहिँ हो?
के अरे
के अरे त्यही नै हो सुदर्शन सरको।
सुदर्शन सरको त्यो होइन, भन्छु आज होइन, जहिले पनि उहाँले भन्छु आज गाउनु पछिबाट गाउनुहुन्छ के अरे, के छ त्यसको अन्तरा,
कुन हो? कुन चाहिँ? त्यही नै हो कि यी हातले परेली।
भन्छु आज।
ल दुवैजनाले यो गीत गाइदिएर लास्टमा यो इन्टरभ्यूको एन्ड गरिदिनु।
कुन चाहिँ? होइन हामी उसको भन्छु के अरे रामकानीको लभ सङ छ नि है, ल ओके
1 2 3।
गो।
गाउन।
उठाउन।
कुन चाहिँ गाउनु? तिम्रो लागि म छु।
आफ्नै होइन, अर्को चाहिँ
म तिम्रो छेउ कस्तो मनपर्छ मलाई त्यो गीत त,
तिमी त आलु।
है। ल, ओके, 1
एकदमै मनपर्छ त्यो गीत त।
म गाउँछु ल।
2 3 गो।
तिमीलाई दिएको माया अरूलाई हुन्छ कहाँ, मृत्यु पनि पर सर्छ, तिमी हुन्छौ तिम्रो हुन्छ साथ
माया तिम्रो साथ हुन्छ जा,
मलाई सबै याद छ, तिम्रो साथ हुन्छ जा।
जा, छेकेर राख मलाई तिम्रै छेउ, टाढा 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 हुन नदेऊ, तिमीलाई हेरी आँखा टोलाउँछन्, पाउँदिन केही भ्यू, के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र, के यस्तो हुनु माया होइन र।
माया होइन र।
तिमीलाई नै थाहा छैन।
वाह अरे वाह,
वा वा, मरितरी यो गीत सकिदिनु भएकोमा thank you so much. यहाँहरूलाई यो फिल्मको लागि आज जुन फिल्म साइन गर्नुभयो यसको लागि, पोइ पऱ्यो कालेको लागि all the very best.
Thank you so much, thank you so much.
thank you so much. र अब यो नयाँ प्रोजेक्टलाई पनि त्यसरी नै माया दिनु होला। शिशिर दाई हुनुहुन्छ, शिशिर दाईले पनि एकदमै मिहिनेत साथ एउटा नयाँ केही गर्छु भनेर आँट दिनुभएको छ। तपाईँहरूको साथ र सहयोग र माया त्यो सधैँभरि रहिरहोस् र हामीहरूलाई सधैँ माया गरिरहनुहोस्।
Thank you so much.
त्यो भन्न चाहन्छु, धन्यवाद।
News for me, always exclusive.